तपाईँले देख्नु भएको बेला राजसभा सभापति रबि लामिछाने दर्शकबिन प्रतिनिधि सभाको बैठक दर्शक सकाएर बाहिर निस्किँदै हुनुहुन्छ। दर्शकबिन, तपाईँलाई हामी देखाएर दृश्य।
सभापतिज्यू, देश त आक्रान्त बन्यो नि, मान्छे हेर्नु न मर्नेको मरै गर्नुपर्ने स्थिति आयो।
अहिले म प्रतिक्रिया दिने अवस्थामा होइन, म अलि जानकारीहरू लिने बेलामा छु है,
यो प्रधानमन्त्रीको लागि कति दिन भयो?
पछि कुरा गर्छु।
दर्शकबिन, राजसभा सभापति दर्शकबिन मिडियाकर्मीसँग विचार नराखिकन दर्शकबिन गाडी चढ्नु भएको छ। दर्शकबिन, यति बेला विषम परिस्थिति छ कि मध्य पूर्वी तराईमा दर्शकबिन साम्प्रदायिक द्वन्द्वले दुईजना युवाको दर्शकबिन मृत्यु भएको छ भनेदेखि 10 जनाभन्दा बढी दर्शकबिन घाइते अवस्थामा हुनुहुन्छ। यति बेला दुई धर्म हिन्दू र मुस्लिम बिचको दर्शकबिन यो किसिमको साम्प्रदायिक द्वन्द्वले दर्शकबिन यति बेला देश निकै नै आक्रान्त अवस्थामा छ।
बोलाउनु भयो, सरकारले बोलाउनु पर्ने भनेर भन्ने प्रतिपक्षको माग छ। कति दिनको निन्द्रामा हुनुहुन्छ प्रधानमन्त्री?
दुईटा कुरा हुन्। पहिलो कुरा त समाज असाध्यै विषम परिस्थितिमा रहेको बेलामा एकले अर्कालाई आरोप प्रत्यारोप गर्नु पनि हुँदैन र त्यो विषम परिस्थितिलाई कुनै पनि बहानामा उकास्ने उचाल्ने किसिमका अभिव्यक्तिहरू दिनु हुँदैन। जे सुनसरीमा भयो त्यो असाध्यै दुःखद हो, दुर्भाग्यपूर्ण हो र मैले आफ्नो सामाजिक सञ्जालबाट पनि अपिल गरेँ। म फेरि पनि हात जोडेर सबै पक्षसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो ऐतिहासिक रूपमा सह अस्तित्व र सर्वधर्म समभावले बनेको देश हो। त्यसकारण हामी सबैले एकअर्काप्रति सद्भाव राखौँ, संयम अपनाउँ भन्ने अपिल म सबैलाई गर्न चाहन्छु, सबै पक्षलाई। अर्को चाहिँ यति बेला कहिलेकाहीँ नाक बेचेर छाक टार्ने भने जस्तो आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि यसलाई चाहिँ यो सामाजिक विद्वेषलाई पनि एउटा मौका जसरी प्रयोग गर्न खोज्ने केही तत्त्वहरू सलबलाइरहेको हामीले देखिरहेका छौँ। त्यस्ता तत्त्वहरूबारे तपाईँ जस्ता सचेत सञ्चारकर्मीहरूले पनि आम जनमानसलाई सचेत गराइदिनुपर्छ। कुनै पार्टीको असाध्यै जिम्मेवार नेताले सामाजिक सञ्जालमा आएर हामी फलानो फलानो जाग्यौँ भने तिमीहरूको के हुन्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएको मैले सुनेको छु, तपाईँहरूले पनि सुन्नुभएकै होला। बरा क्षेत्र आउने बाटो त यही होला नि भन्ने जस्ता अभिव्यक्तिहरू होइन, यस्ता चिजहरूले चाहिँ यो सामाजिक विद्वेषलाई थप भड्काउने काम गर्छन्। त्यसकारण यस्ताको पछि लाग्नु हुँदैन। अब तपाईँको प्रश्नको सन्दर्भमा सरकार कुम्भकर्ण निन्द्रामा छैन, सरकारले भरमग्दुर प्रयत्न गरिरहेको छ। शान्ति सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, अब घटना त अचानक भवितव्यको रूपमा त्यो दुर्घटना भयो, नहुनु पर्थ्यो। त्यसपछि सम्पूर्ण सुरक्षा अङ्गहरू अहोरात्र परिचालन भएको तपाईँ हामीले देखेकै छौँ। र हाम्रो पार्टी सभापतिले जसरी सबै राजनीतिक दलहरूले सहकार्य गरौँ यति बेला, किनभने यो पार्टी त्यो पार्टी भन्ने हुँदैन के। घरमा कुनै समस्या भयो भने दाजुभाइमा जति विवाद भए पनि घरमा समस्या परेको बेला चाहिँ एक ठाउँमा उभिनुपर्छ सबैजनाले भनेर जुन सर्वदलीय बैठक हाम्रो पार्टी सभापतिले बोलाउनु भयो, सबै प्रतिपक्षी दलहरूले पनि त्यसको प्रशंसा नै गर्नुभएको छ।
प्रधानमन्त्री खोज्नुभयो त्यो बैठकमा चाहिँ,
गृहमन्त्री खोज्नुभयो।
होइन, स्वाभाविक रूपमा
गृहमन्त्री खोज्नुभयो। हाम्रो गृहमन्त्री चाहिँ कस्तो भनेदेखि माइती घरमा गएर रुने गृहमन्त्री हो नि त। मान्छे मर्दाखेरि ओम प्रकाशहरूको रगतमा चाहिँ किन आँसु आएन त गृहमन्त्रीको?
होइन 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 होइन, यसो हो, उहाँ असाध्यै भावुक हुनुहुन्छ र जिम्मेवार पनि हुनुहुन्छ। कस्तो हो भने नि, कति मान्छेहरू चाहिँ बढी पोलिटिकल हुन्छन्, कति मान्छेहरू बढी इमोसनल हुन्छन्। हाम्रो वर्तमान गृहमन्त्री उहाँ आन्दोलनबाट आउनुभन्दा अगाडिदेखि नै पनि सामाजिक कार्यहरूमा सक्रिय हुँदाखेरि पनि उहाँ भावुक मान्छे हुनुहुन्छ, उहाँ इमोसनल हुनुहुन्छ। त्यसकारण मान्छेको आँसु झर्ने जस्तो कुरामा यसरी चाहिँ तर्कको तारो हान्नु पनि हुन्छ जस्तो मलाई लाग्दैन।
हो, त्यही त नि, इमोसनल हुनुहुन्छ। ओम प्रकाशको रगत चाहिँ भुइँमा लतपतिँदै गर्दाखेरि चाहिँ गृहमन्त्रीको आँसु किन आएन, किन गृहमन्त्री त्यहाँ जान सक्नु भएन भनेर भन्ने प्रश्न चाहिँ त्यो गरिरहेछन् क्या प्रतिपक्षले।
होइन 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 होइन, सबैचोटि नि सुन्नु न, होइन होइन होइन, हरेक होइन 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 हरेक होइन होइन हरेक पटक सबै आँसु देखाइन्छ भन्ने त्यस्तो कुनै विधान नियम अथवा परम्परा त्यस्तो छैन होइन।
किन सुनसरीमा गएर रुन सक्नु भएन, आँसु पुछ्न सक्नु भएन पीडितका?
जहाँसम्म भावुकताको प्रश्न छ, साँच्चीकै हामी संवेदनशील भएका छौँ। गृहमन्त्री पनि गम्भीर हुनुहुन्छ, प्रधानमन्त्री पनि गम्भीर हुनुहुन्छ र सरकारले भनेको चाहिँ नीति रणनीति बनाउने हो, भविष्यमा यस्ता घटना दोहोरिन नदिनका लागि गृह कार्य गर्ने हो, छानबिन गरेर सत्य तथ्य प्रकाशमा ल्याउने हो। एकछिन धैर्य गरौँ न, छानबिन समिति बनेको छ।
सरकारको प्रतिनिधि मण्डल जानै नहुने किन मान्यज्यू? जस्तो पिएलाई नै पठाउनु पर्ने अवस्था आयो भनेर पनि आइरहेको छ। गृहमन्त्रीज्यू त्यहाँ पुगेर उहाँहरूले जनताले खोजिरहनु भएको छ, हामीसँग प्रत्यक्ष आइदिनुहोस् भनिरहनु भएको छ, त्यो जानै नसकिने कारण किन?
होइन, पहिला चाहिँ तपाईँ तथ्यको निकट पुग्नुपर्छ जस्तो लाग्छ मलाई। सायद सरकारले त्यही तथ्यको निकट पुग्ने प्रयास पहिला गरिरहेको होला। कसरी यो घटना भयो, यसको अन्तर्यमा के छ, यसका पछाडि सामान्यतया विश्लेषण हुने जस्तै कुनै उच्छृङ्खलता भड्काउन चाहने अराजक तत्त्वहरूको नियोजित षड्यन्त्र पो हो कि यो डिजे बजाएकै कारणले यो घटना भयो कि कुनै नियोजित षड्यन्त्रको कारणले यो घटना भयो, त्यो तथ्य पत्ता लगाउन चाहिँ यति बेला सरकार बढी क्रियाशील छ जस्तो मलाई लाग्छ, ताकि यो घटना फेरि नदोहोरियोस्।
त्यहाँ घटनाले गर्दा हिन्दू योजना भइसकेको छ, तपाईँ के भन्नुहुन्छ त्यो?
तपाईँ जस्तो सचेत सञ्चारकर्मीले यस्तो किसिमका सामाजिक विद्वेष भड्किने खालका प्रश्न गर्नु हुँदैन।
मान्यज्यू,
यो सर्वधर्म समभाव र सर्वधर्म सह अस्तित्वको देश हो। म सर्वधर्म समभाव सिकेको लिबरल हिन्दू हो। मलाई आफू हिन्दू धर्मावलम्बी भएकोमा गौरव छ, तर सबै धर्म मान्नेहरूलाई आफ्नो धर्ममा उति नै गौरव हुन्छ। त्यसकारणले यो भवितव्यलाई, यो दुर्घटनालाई, यो सामाजिक विद्वेष भड्काउने किसिमका यस्ता प्रश्न तपाईँले गर्नु हुँदैन।
जस्तो यहाँले केही समय अगाडिको सदनमा भन्नुभएको थियो, जेनजी आन्दोलन बेलाको नरसंहारकारी केपी शर्मा ओलीलाई राज्यले किन खोजेको छैन, किन समातेको छैन, किन अनुसन्धान गरेको छैन भनेर यहाँले भन्नुभएको थियो।
हो,
त्यस्तै खालको घटना चाहिँ राज्यको तर्फबाट प्रहरीको गोली लागेर ओम प्रकाशहरूको मृत्यु भयो, प्रधानमन्त्रीले त हत्यारा नै भन्नुभएको थियो। अब हामीले यो सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई हत्यारा भनेर प्रश्न गर्यौँ भनेदेखि तपाईँले हामीलाई समाउनुहुन्छ हुँदैन?
तपाईँले के बुझ्नुपर्छ भने हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ। दुईजना व्यक्तिलाई प्रहरीले समायो, कसैलाई प्रहरीले दुःख दिनका लागि समायो, कसैलाई साइकल चोरेर समायो भने तपाईँले साइकल चोरेर समाएको र दुःख दिनका लागि समाएको घटनालाई एउटै प्लेटमा, एउटै बास्केटमा राख्नु हुँदैन। हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ, हरेक घटनाको परिवेश फरक हुन्छ। जहाँसम्म प्रश्न गर्ने कुरा छ, तपाईँले आफ्नो सरकारलाई प्रश्न गर्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, क्रिटिकल्ली समालोचना पनि गर्न सक्नुहुन्छ, आरोप लगाउन सक्नुहुन्छ, जवाफ माग्न सक्नुहुन्छ। त्यो तपाईँको लोकतान्त्रिक अधिकार हो।
होइन, यसको जिम्मा त लिनु पर्यो होला नि त फेरि राज्यले, जिम्मेवारबाट पन्सिन त मिलेन नि त यो घटनाबाट राज्य।
राज्यले जिम्मेवारीबाट पन्छिन मिल्दैन। राज्यले यो घटनाको सत्य तथ्य पनि सार्वजनिक गर्नुपर्छ। यो घटना किन भयो, कसरी भयो, बल प्रयोग गर्नुपर्ने स्थिति किन सिर्जना भयो, कसको निर्देशनमा गोली चलाइयो, कसले चलायो, किन चलायो, गोली चलाउनुको अरू विकल्पहरू थिए कि थिएनन्, यस्ता विषयहरू, यी प्रश्नको जवाब सरकारले दिनुपर्छ। र सरकार सबभन्दा बढी जिम्मेवार केमा हुनुपर्छ भने अब यस्ता घटनाहरू फेरि नदोहोरिउन् र हाम्रो सह अस्तित्व, सर्वधर्म समभाव र राष्ट्रिय एकता दृढ रहोस्।
होइन, हाम्रो गृहमन्त्री मधेस पुग्नुभयो, छड्के हान्न पुगिरहनुहुन्छ ठाउँ ठाउँमा। यसलाई अब यो जानै पर्ने संवेदनशील ठाउँमा किन पुग्न नसकेको हो यो?
मैले अघि पनि भने, मलाई लाग्छ सरकार यति बेला तथ्य पत्ता लगाउन बढी केन्द्रित छ। घटनाको सत्य तथ्य किन घट्यो, त्यो घटना, त्यो स्थिति किन सृजना भयो, अचानक भवितव्यले सृजना भयो कि त्यसका पछाडि कसैको बदनियतपूर्ण षड्यन्त्र थियो नेपाली समाज भाँड्ने, अथवा अघि प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो जस्तै अराजकता सृजना गर्ने कुनै बदनियतपूर्ण षड्यन्त्र पो हो कि, यो तथ्य पत्ता लगाउनु चाहिँ अहिले सरकारको पहिलो प्राथमिकता भयो जस्तो मलाई लाग्छ। बाँकी घाइतेहरूको उपचारदेखि लिएर शान्ति सुरक्षादेखि लिएर सबै कुरामा सरकार दत्तचित्त भएर लागिरहेकै छ।
जुनसुकै घटनामा तपाईँहरूले षड्यन्त्रलाई नै जोड्नुहुन्छ। जेनजी आन्दोलनमा पुराना दलले षड्यन्त्र भने अहिले यो घटनामा सत्तापक्ष तपाईँहरूमाथि प्रश्न उठ्यो, तपाईँहरूले षड्यन्त्र भन्नुभयो, यसलाई भर्खर भन्नु षड्यन्त्र हुनसक्छ भनेर जोड्न खोज्नु भएको छ नि त।
जोडेनौँ। मैले कहाँ भने षड्यन्त्र? मैले कहाँ भने षड्यन्त्र? मैले हो कि भने। तपाईँले अलिकति सन्देहवाचक शब्द र प्रत्यक्ष शब्दबीचको फरक बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। सन्देह त सबै तह तब्काबाट व्याप्त भइरहेकै छ त अहिले। मैले कहाँ त्यसरी उहाँहरूले भने जस्तो जेमा पनि देशी विदेशी शक्तिको हात देख्ने जस्तो
होइन, उहाँहरूले पनि एउटा सन्देह व्यक्त गर्नुभएको, पुष्टि भएको त छैन नि त षड्यन्त्र भएको भनेको।
होइन। उहाँहरूले कुन प्रसङ्गमा किन भन्नुभयो त्यसको विषयमा हामीले प्रशस्तै बहस गरिसकेका छौँ। उहाँहरूलाई चाहिँ आफूलाई सत्ता प्रतिकूल हुने बित्तिकै देशी विदेशीको हात देख्ने हो उहाँहरूले जेमा पनि। मैले चाहिँ त्यसरी ठोकुवा गरिनँ, पुष्टि भइसकेको छैन, हामी तथ्य पत्ता लगाउँदैछौँ, अलिकति धैर्य गरौँ न।
यसो कुरामै धैर्य गर्न मिल्छ। माइतीघरको घटनालाई
माइती घरका सबै जायज मागहरूको सम्बोधन सरकारले गर्नुपर्छ।
तपाईँले।
तपाईँले देखिरहनु भएको छ रासोपाको महामन्त्री विपिन आचार्य र
एकजना पुराना महामन्त्री।
दर्शकबिन तपाईँले देखिरहनु भएको छ प्रतिनिधि सभाको बैठक सकिएपछि माननीयज्यूहरू यसरी निस्किँदै हुनुहुन्छ। महावीर पुन दर्शकबिन हेर्नुहोस्
महावीर पुन नवप्रवर्तन मन्त्रालयका मन्त्री महावीर।
दर्शकबिन, आज 14 दिनको विश्रामपछि चलेको प्रतिनिधि सभाको बैठक दर्शकबिन सकिएको छ। साम्प्रदायिक द्वन्द्व र जुन किसिमको दुःखद घटना सुनसरीमा घट्यो त्यसपछि आज प्रतिपक्षी दलका नेताहरूले दर्शकबिन निकै नै दरो खरो सरकारलाई प्रश्न र विरोध दर्शकबिन चलिरह्यो। दर्शकबिन तपाईँले देख्नु भएको छ माननीय राप्रपाको सांसद खुसबु ओली यसै बाहिर देख्नुहुन्छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ मर्यादा पालक हुनुहुन्छ उहाँहरू। संसदमा भन्नुभएको छ कि प्रधानमन्त्री र गृहमन्त्रीले हात छडाइदिए पुग्छ भन्नुभएको छ। त्यसपछि पार्टीले त फेरि प्रधानमन्त्री त बनाउनु पर्यो, रबि लामिछानेले प्रधानमन्त्री बनाउनु पर्छ भन्ने विपक्षीहरूको तपाईँहरूको के हो माग हो कि?
होइन, सुन्नु न, त्यो त उहाँहरूको छलफल कुरा हो। अघि मैले भने 182 सांसद छ, बहुमत धन्य द्वितीयको नजिक हुनुहुन्छ, उहाँको कुरा थियो होइन।
हजुर
र कुरा के भन्दाखेरि सक्दिनँ भन्नु पाइन्छ क्या, पाइन्छ, मजाले पाइन्छ त्यो।
पाइन्छ है, तर त्यो कायरता हुन्छ नि त होइन?
ए त्यस्तो कायरता भन्ने कुरा होइन, सक्दिनँ भन्नु पनि एउटा महानता हो। नहुने नहुने काम गरेर काम बिगार्नुभन्दा मलाई आएन हौ सक्दिनँ भन्नु त पनि पाइयो क्या। अहिले मोबाइल तपाईँ यो बनाउनु जबरजस्ती मलाई मोबाइल बनाउनु आउँछ र म सक्दिनँ भनिहाल्छु नि, पाउँदैन त, मेरो कायरता हुन्छ हुँदैन नि त। त्यो कारणले गर्दाखेरि तपाईँलाई म के भन्छु भने सक्दिनँ भन्नु पाइयो, तर बिगार्नु पाइएन।
त्यसमा यो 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 सामाजिक सद्भाव भट्काउने खालको जुन गतिविधि भइरहेको छ सुनसरीमा, कसरी हेर्नु भएको छ यसलाई? तपाईँहरूको समग्रमा त्यहाँ आन्दोलनमा उत्रिएका, आज पनि उत्रिएका जनताहरूमा तपाईँहरूको यहाँबाट सन्देश के छ?
सबैजना नउत्र्यौँ, मर्दा हाम्रै देशको दाजुभाइ मर्ने हो होइन, क्षति हुँदा देशकै धनजनमा क्षति हुने हो। र संसारमा द्वन्द्वद्वारा शान्ति स्थापना काहीँ पनि भएको छैन, द्वन्द्वद्वारा फाइदा कसैलाई भएको छैन, द्वन्द्वद्वारा तपाईँको उपलब्धि काहीँ पनि राम्रो भएको छैन। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण देशवासीहरूलाई एउटा सचेत नागरिक हिसाबले म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु, संयमित हौँ। कसैले पनि सामाजिक सञ्जालमा तपाईँको चाहिँ उत्तेजित हुने खालको चाहिँ अभिव्यक्तिहरू प्रसारण नगरौँ होइन, गर्न नलगाउँ, गर्न प्रेरित पनि नगरौँ। र सबैले तपाईँको यति बेला चाहिँ बुद्धत्वको दृष्टिकोणले शान्ति स्थापनाको निम्ति सबैजना देशवासीहरू शान्तिको पक्षमा उभिनको निम्ति म अनुरोध गर्न चाहन्छु। सबै सडकमा अथवा चाहिँ सबै तपाईँको चाहिँ एक ठाउँमा उभिएर यति बेला देशमा सङ्कट जो पर्न खोज्यो, सङ्कटको लागि अथवा सङ्कटको घडीमा देश अगाडि बढ्न खोजिरहेको छ, यसलाई समस्या समाधान गरेर देशलाई तपाईँको सुशासनको गतिमा अगाडि बढाउन, जनतालाई तपाईँको चाहिँ सुरक्षित महसुस गर्नको निम्ति पनि यति बेला गृहमन्त्री प्रधानमन्त्री फिल्डमा आउनु पर्ने हो।
तपाईँले कसरी हेर्नु भएको छ कि प्रधानमन्त्रीको सक्रियता भन्दा पनि बढी सभापतिको सक्रियता बढी भइरहेको परिप्रेक्ष्यमा र जहाँ जहाँ समस्या पर्छ त अन the spot त्यही ठाउँमै गएर फिल्डमा उत्रिहाल्ने गृहमन्त्री अहिले कहाँ हुनुहुन्छ होला, तपाईँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
बिरामी हुनुभयो, अशक्त हुनुभयो त के जान्नु, ईश्वरै जान्नु।
हजुर
अहिलेको उहाँको मौनता, उहाँको चाहिँ तपाईँको चाहिँ होइन सक्रियता नदेखेको हुनाले अब बिरामी कहिलेकाहीँ हुन्छ नि मान्छे, त्यो भयो भने के जान्नु।
हजुर।
तर अब यति चाहिँ उहाँले जानेर यो काम गरिरहनु भएको छ भने यो राम्रो काम होइन। हामीले अघि नै भनिसक्यौँ, सरकार चाँडो चाहिँ निस्किनुपर्छ, यति बेला सरकारले अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्छ। र जसरी तपाईँले भन्नुभयो अब चाहिँ सभापतिज्यूले जुन काम गर्नुपर्छ यो चाहिँ राम्रो छ, ठिक छ, र उहाँको एउटा दायित्व पनि हो। अब पहिलो पार्टी होइन चाहिँ पहिलो पार्टीको हिसाबले मैले जुन भूमिका निर्वाह गर्नु त्यो ठिकै छ, त्यसमा कुनै पनि भएन, त्यो गर्नुपर्छ।
भने सभापति रबि लामिछानेले राम्रो गर्दै हुनुहुन्छ।
तर योभन्दा अझै तपाईँको सरकार यति बेला चाहिँ हुनुपर्ने र उहाँले के हो यो म बुझिरहेको छुइनँ कि अब उहाँले चाहिँ तपाईँको चाहिँ पार्टी सभापतिले होइन, अब एउटा तपाईँको चाहिँ आफूभन्दा जुनियर हो नि त जो भने पनि नेता प्रधानमन्त्री भएर आउँदा गर्दाखेरि उहाँले तपाईँको चाहिँ अब निर्देशन नदिनु भएको हो कि नमान्नु भएको हो कि यो चाहिँ के उहाँहरू जान्नुहुन्छ।
त्यसो
काम गर्नुपर्छ। डेलिभरीमा मात्र होइन, हामी रिजल्ट ओरिएन्टेड के डेलिभर गर्ने भन्ने कुरा बुझ्यौँ भने बल्ल हामीले खोजेका रिजल्टहरू अथवा आउटकमहरू हामी चाहिँ भेट्छौँ भन्ने मलाई लाग्छ र विश्वास छ, मलाई विश्वास छ यो पालि चाहिँ स्वास्थ्य क्षेत्रमा विशेष गरी यसपालि चाहिँ राम्रो एउटा परिवर्तन देखिन्छ आउने दिनहरूमा। मैले सबैलाई अपिल पनि गर्न चाहन्छु, हतोत्साहित नहुनुहोस् होइन, सबै स्वास्थ्य सही एकदमै एकदमै राम्रो लाइनमा छ सरकार।
सरकार सही लाइनमा छ।
जुन चाहिँ गभर्नेन्सका कुराहरू हुन्छन् ती गभर्नेन्सका कुराहरू पनि सही लाइनमा, धेरैले त्यो यो एप्रिसिएट पनि गर्नुभएको चाहिँ हजुरहरूलाई थाहै छ।
तपाईँ डाक्टर हुनुहुन्छ, तर जनताले त डाक्टरले कुटिरहेछ नि त, किन होला? कसरी लिनुभएको छ त्यो?
हजुर, यो आजको कुरा होइन, मैले रिसर्च गर्दै मैले हेर्दाखेरि
पटक पटक भइसक्यो डाक्टरले कुटाइ खाएको।
एक्ज्याक्टली मैले हिजो एउटा मिटिङमा कुरा भएको थियो, हाम्रो माननीय पद्म अर्यालज्यूले भन्नुभएको थियो। भन्दाखेरि उहाँले चाहिँ जस्तो उहाँले मनी, मसल, मिडिया र चाहिँ उहाँले चाहिँ के अरे अर्को चाहिँ उहाँले एउटा एम कुरा गर्नुभएको थियो। उहाँले यो एमको 4 एम्सको कुरा गर्नुभएको थियो होइन। त्यो यो एमहरूको कुरा गर्दै गर्दा यिनीहरूलाई कसरी कर्टेल गर्ने त, यिनीहरूलाई कसरी भन्दा अनि यिनीहरूलाई कसरी समाधान गर्ने यी चिजहरू भन्दाखेरि मसिन, अर्को एम मसिन हो, मसिनको कुरा गर्नुभएको थियो। यी चिजहरूको शक्तिले गर्दा मान्छेहरू चाहिँ या त भ्रमित छन्, या त शक्तिको दुरुपयोग भइरहेछ, या त मसिनले अर्कै चिज लैरहेछ हामीलाई भन्ने कति मिठो कुरा गर्नुभएको थियो उहाँले। र मैले त्यसको उहाँले यो कसरी समाधान होला भन्ने कुरा गर्दाखेरि मैले अर्को एम थपेको थिएँ, त्यो मेन्टालिटी के, त्यो भनेको हाम्रो मानसिकता। हजुर, जस्तो हामीले मानसिकता यो सबै चिजहरू जति हाम्रो राम्रोसँग अवेरनेस भयो भने, हामी जसलाई चाहिँ हामीले चाहिँ अवेर राम्रो भयौँ, यसप्रति चाहिँ हाम्रो सोच बदलिन थाल्यौँ, सबै निकायबाट गर्न थाल्यो भने यी सबै समाधान, यी सबै जति पनि समस्याहरू छन् ती न्यूनीकरण हुँदै जान्छन् भन्ने एकदम मलाई विश्वास छ।
जस्तो कि डाक्टरहरू कुटिनु त गलत हो नि, तपाईँ गुमनाम जस्तो हुनुहुन्छ, आफ्नो क्षेत्रका लागि के गर्दै हुनुहुन्छ, संसदमा नीति बनाउने क्षेत्रमा के गर्दै हुनुहुन्छ डाक्टर लेखजङ थापाज्यू?
एकदम thank you so much यो क्वेसनलाई। यो जुन छ हजुरले, म सेलिब्रेटी होइन, म एउटा सिम्पल एउटा डक्टर हो जो चाहिँ पोलिटिकल एउटा फिल्डमा आएर चाहिँ देशको यो एउटा नीतिगत रूपमा चाहिँ यो समस्याहरू समाधान गर्न सकिन्छ, हेल्थ सेक्टर रिलेटेड अरू पनि जुन योसँग एसोसिएटेड छन् त्यो भनेर आएको। म कहिले न कहिले सेलिब्रेटी थिएँ, न छु, न कहिले हुन चाहन्छु। म एउटा व्यक्तिगत एउटा चाहिँ एउटा व्यक्तिको रूपमा, एउटा नेपालीको रूपमा चिनिन चाहन्छु जसले चाहिँ नीति बदल्न चाहिँ आफ्नो प्रयास गरिरहेछ।
जनताले बनाए।
म मेरो काममा थिएँ, काम गरिरहेको पनि छु। र अहिले चाहिँ जस्तो हेल्थ सेक्टरमा पनि हामीले चाहिँ थुप्रै जस्तो थुप्रै एक्ट्सहरूलाई भयो होइन, त्यहाँ भएका कमी कमजोरीहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई मिलाइरहेको छौँ, त्यसलाई बनाइरहेको छौँ। तर हेल्थ मात्र मेरो होइन। अहिले म सम्पूर्ण वास्तवमा हेर्ने भने रूपन्देही 3 को एउटा अभिभावकको रूपमा पनि छु र त्यति मात्र नभइकन देशको एउटा अभिभावकको रूपमा छु, जसले गर्दाखेरि मैले अरू पनि मुद्दाहरूलाई उठाइरहेको, संसद मार्फत उठाइरहेको हजुरले देखि पनि राख्नु भएको छ। र हेल्थकै कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ अब हेल्थमै पनि हामीले जस्तो इमर्जेन्सी सिचुएसन्समा के गर्ने, आज पनि मैले उठाएको कुरा जुन दुःखद कुरा हो, कुनै पनि बिरामीको मृत्यु हुँदाखेरि हामी कसैलाई खुसी लाग्दैन। As a medical professional, as a doctor पनि हामीलाई सबभन्दा त्यो दिन घर गएर निन्द्रा पनि लाग्दैन, हामी त्यस्तो खालि हुन्छौँ। तर त्यो हुँदाखेरि पनि हामीले भन्छौँ सर्टन चिजहरू बियोन्ड कन्ट्रोलको हुन्छ, जुन चाहिँ राम्रो गर्दा गर्दै पनि त्यो हामीले सोचेको रिजल्ट पाउँदैनौँ। त्यो नपाउने बेलामा पनि सर्टन कुराहरू हामीले त्यसलाई सिक्छौँ, त्यसलाई सिकाउँछौँ, अझ राम्रो पनि गरेर जान्छौँ। यी कुराहरू त सधैँ चलिरहेको कुराहरू। र अर्को कुरा अहिले कुरा गर्दै गर्दाखेरि म अहिले अलिकता अहिले चाहिँ हाम्रो यो विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय जुन छ त्यो अहिले भर्खरै खडा हुँदैछ, जुन मेरो पनि आफ्नो एकदम इन्ट्रेस्टको विषय हो होइन, किनभने साइन्स अगाडि बढ्नुपर्छ, एडुकेसन अगाडि बढ्नुपर्छ, तपाईँहरू जस्तो युथ्सहरूले चाहिँ एउटा अपर्च्युनिटी पाउनुपर्छ भनेर जुन अगाडि बढेको छौँ, त्यसमा चाहिँ हाम्रो महावीर पुनज्यूसँग, मन्त्रीज्यूसँग बसेर चाहिँ अहिले हामीले चाहिँ एक्टहरू बनाउने, अहिले त्यसलाई राम्रो बनाउने, आउने आगामी पुर्खाको लागि चाहिँ एउटा होइन एउटा इनोभेसनको एउटा राम्रो देश बनाउन चाहिँ म त्यता पनि अलिकति कन्ट्रिब्युट गरिरहेको छु।
तपाईँले स्वास्थ्य क्षेत्रको वकालत त गरिरहनु भएको छ, राम्रो हुनुपर्छ, स्वास्थ्य सेवा सुलभ हुनुपर्छ भनेर, र जनताहरू त मरेका मरै छन्। अहिले हस्पिटलतिर जाने हो भने ओपिडी बाहेक केही पनि ओपिडी चलेको छैन, इमर्जेन्सी बाहेक एउटै बेडमा 4-5 जना बसेर उपचार गर्नुपर्ने बाध्यता छ। सरकार आएपछि जनताले धेरै आशा गरेका थिए स्वास्थ्य हामीले सुलभ र सहज पाउँछौँ भनेर, तर त्यो त देखिएन नि डाक्टर लेखजङ थापाज्यू।
यसमा चाहिँ मैले यो देखिएन भन्ने जुन छ त्यो पूर्ण रूपमा नदेखिएको पनि होइन, देखिएका पकेट्सहरू पनि छन्। सबै ठाउँमा नदेखेको कुरा चाहिँ यथार्थ नै हो, त्यसलाई मैले पनि स्वीकार्नुपर्छ र त्यही कुरालाई नै सुधार्नको लागि जिम्मेवार सरकार हुनुपर्छ भन्ने नै हाम्रो आवाज र सरकार जिम्मेवार भइरहेको पनि छ। जस्तै अहिले 4 दिनको आन्दोलनमा होइन नेपाल मेडिकल एसोसिएसनसँग बसेर सरकार बसेर चाहिँ ती बुँदाहरूमा सहमति हुनु र फेरि ओपिडी सुचारू गर्नु, यी सबै कुराहरूले डेभलपमेन्ट प्रोसेस देखाउँछ। कस्तो भन्ने कहिले पनि कुनै पनि कुरा मेरो आफ्नो व्यक्तिगत मान्यता कुनै पनि 100% हुँदैन, जहिले भर्सन अफ समथिङ हुन्छ। त्यसले गर्दा हिजोभन्दा आज राम्रो छ भने आजभन्दा भोलि राम्रो हुनुपर्छ। त्यही भएर मैले भनेको कुरा एउटा सामाजिक भनेको समाज हो, हामी सबैजना मिलेर गर्नुपर्ने कुराहरू र हामी सबै बेसिकली मानसिक तौरमा राम्रो हुनुपर्छ, सबैलाई सद्भावको भावले हेर्न जान्नुपर्छ र सबैजना एउटै हुन्। आखिर मान्छे हो, सबैको उस्तै रगत हो, उस्तै सास हो, उस्तै होइन एउटै एउटै प्राणी हो भन्ने हिसाबले हामीले त्यो हेऱ्यौँ भने लक्ष्य एउटै छ, सबैलाई सुख चाहिएछ, सबैलाई शान्ति चाहिएछ होइन। यो बुझ्यौँ भने सायद हामीले सामाजिक एउटा भातृत्व एउटा राम्रो मेन्टेन गर्न सकिन्छ।
सुनसरी घटनालाई चाहिँ कसरी लिनुभएको छ?
अब यो घटना डिफ्रेन्ट एङ्गलबाट पोर्ट्रे भएको हजुरहरूलाई सबैलाई थाहै छ, डिफ्रेन्ट एङ्गलबाट होइन। तर यी घटनाहरू जुन छ, यी घटनाहरूले चाहिँ अब आउने दिनहरूमा झन् ठुलो रूप लिने हो भने डर हो, त्रास हो त्यो होइन। तर त्यो त्रास हुँदाहुँदै पनि धेरैजनाहरूले यस्तो हुनु हुँदैन भनेर आजै हजुरले चाहिँ पूर्व प्रधानमन्त्रीको पनि सुन्नुभयो, सबैको संसदहरूको सबैको एउटै त छ राय कि यस्तो हुनु हुँदैन, यसलाई चाहिँ समाधान गर्नुपर्छ र समाधान हुन्छ पनि। तर यति मात्र हो कि सबैजना सबै तह तब्काका सबै व्यक्ति व्यक्तित्व होइन निकायहरूबाट चाहिँ यो समाधान गर्नको लागि चाहिँ तत्पर रहनुपर्छ, जुन हुनु पनि छ अहिले चाहिँ। त्यसले गर्दा मलाई कस्तो लाग्छ भन्दाखेरि यो जुन घटनाहरू छ, यो घटना हुनु हुँदैन, मलाई मात्र होइन हजुरहरूलाई तपाईँहरूलाई लाग्ने त्यही नै हुनु हुँदैन कहिले पनि। र
सरकार चुकेको आलोचनै आलोचना मात्र छ नि।
यस्तो छ, यो कस्तो छ भन्दाखेरि होइन, आलोचना भएको कुरा त सबैलाई थाहै छ, हुन्छ पनि, हुनु पनि पर्छ। जसले गर्दाखेरि चाहिँ त्यो सरकार अथवा यो सरकार, कुनै पनि सरकार, कुनै पनि लिडरसिपमा बसेको व्यक्ति व्यक्तित्व त्यो आलोचना अथवा त्यो एउटा मार्गदर्शनले पनि सुध्रिने मौका आउँछ र त्यसैलाई हेरेर नै, त्यसैलाई सुनेर, त्यसलाई बुझेर, त्यसलाई अनुग्रह गर्नु पर्यो, त्यसलाई लिनु पर्यो, अनुसरण गर्नु पर्यो। त्यो गरेर त्यसलाई चाहिँ भएका कमी कमजोरी यदि छन् कुनै भन्यो भने त्यसलाई चाहिँ निभाउनुपर्छ।
हिजो ओली लेखकलाई हत्यारा भन्ने सरकारलाई अहिले प्रधानमन्त्री हुनुहुन्छ जो बालेन शाह, उहाँलाई अनि सुदन गुरुङलाई पनि अहिले हत्यारा भन्न मिल्छ कि मिल्दैन भनेर प्रश्न उठिरहेछन् कि के भन्नुहुन्छ?
होइन, यस्तो छ, अब सबैले मैले भने सबैको व्यक्तित्व सोच विचार, हामी कुण्ड कुण्ड पानी मुण्ड मुण्ड विचार भन्छौँ होइन। भन्न खोजेको हाम्रो आफ्नो जति सोच छ हामी त्यसरी नै कुरा गर्ने गर्छौँ र त्यो कुरामा सबैको आफ्नो व्यक्तिगत आफ्नो एउटा चाहिँ जे भाव छ त्यसमा त मैले त केही पनि गर्न सक्दिनँ, त्यो उहाँहरूको आफ्नो हो। तर चाहिँ डेफिनेटली होइन भन्दाखेरि सबैको नितान्त हामी जुन जात भाषा धर्म जे भए पनि हाम्रो नितान्त एउटै मात्र त लक्ष्य हो, हामी नेपालमा बस्ने नेपाली सबै सुखी हुनुपर्छ, सबै चाहिँ सम्पन्न हुनुपर्छ, सबैले चाहिँ उस्तै उस्तै एउटा चाहिँ अवसर पाउनुपर्छ र सबैजना आउने दिनहरूमा आउने पुर्खालाई चाहिँ हामीले राम्रो नेपाल दिनुपर्छ। यही नै त हो।
हस्, थापा रासोपाको एउटा सेलिब्रेटी।
Thank you हजुर।
विज्ञप्तिमा के हुन्छ? प्रेस विज्ञप्ति पढेर तपाईँले घटना बुझ्ने हो, तर त्यो प्रेस विज्ञप्तिमा दुखद घटना भयो भनियो, मान्छेको ज्यान गयो भनियो, तर उहाँहरू कोसँग डराइराख्नु भएको छ? मैले सदनमा पनि यो प्रश्न गरिराखेको छु। हिन्दू धर्मावलम्बीहरूले एकदमै महत्त्वपूर्ण ठान्ने यो श्रावणको महिनामा गरिने बोलबम यात्राको क्रममा पानी लिन गएका धर्मावलम्बीहरूमाथि आक्रमण हुँदाखेरि चाहिँ एकजना, आज त दुईजनाको निधन भइसकेको छ, कैयौँ घाइतेहरू हुनुभएको छ भनेर हामी हिन्दू शब्द पनि उच्चारण गर्न डराइराखेको छौँ। यो 81% हिन्दू, 90% सनातनीको देशमा यो आफैमा दुखद कुरा हो। आज सदनमा पनि तपाईँले हेर्नुभयो भने यो विषयलाई प्रष्ट रूपले उठाउने हिम्मत अधिकांश सांसदहरूले गर्नु नै भएन। सदनमा यस्तो बहस हुनुपर्ने हो यो विषयमा, किनभने अब त्यहाँको समाधान भनेको राजनीतिक समाधान हो, प्राविधिक समाधानतर्फबाट यसको समाधान हुने हामीले देखेको छैनौँ। र यो हिजो आजको समस्या मात्रै होइन, यो त धेरै लामो समयदेखि पहिलाका सरकारहरूले पनि यसमा जिम्मेवारी लिनुपर्छ। यसको त केसरा केलाएर हेर्नुपर्ने अवस्था सृजना भइसकेको छ। तर राज्य संयन्त्रले त्यो किसिमको पहिलाकाले पनि र अहिलेको पनि त्यो किसिमको चाहिँ गम्भीरता नदेखाएको जस्तो हामीलाई महसुस भइरहेको छ। बारम्बार हिन्दूहरूको चाडपर्व रामनवमीमा, दुर्गामा के अरे दसैँको समयमा दुर्गा माताको चाहिँ मूर्ति सेलाउने क्रममा, हनुमान जयन्तीमा बारम्बार यस्तो घटना भइराख्दाखेरि यसलाई चाहिँ छानबिनमै नै सीमित गरिराखिएको छ, जुन यो सरकारले पनि भन्यो। त्यसैले गर्दा आज पनि सुरक्षा परिषदको बैठक बस्यो। हामीले आज थप थप निर्देशन आउँछ, सरकार गम्भीर बन्छ, सरकारले त्यहाँ घटनास्थलका जनताहरूको चाहिँ आवाज चाहिँ सम्बोधन गर्छ होला जस्तो लागिरहेको थियो। तर अफसोस उहाँहरूको यो स्टेट अहिले भर्खरै पिएमओ नेपालबाट चाहिँ एउटा स्टेटस सार्वजनिक भएको छ। त्यसमा उहाँहरूले के लेख्नु भएको छ एक लाइन भने, बैठकले, सुरक्षा परिषदको बैठकले सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न सुरक्षा निकायहरू बीच प्रभावकारी समन्वय गर्ने निर्णय गरेको छ भनेको छ। यो त स्थापित कुरा हो, यसमा किन निर्णय चाहियो? यो त हाम्रो अहिलेको देशमा स्थापित अवस्था हो, सुरक्षा निकायहरूले समन्वय गर्नुपर्छ भने यस्तो निर्णयको अपेक्षा गरे हो त यो संवेदनशील अवस्थामा? आजको निर्णय भनेको त यहाँको कार्यकारी सरकारले जनतासँग ग्राउन्डमा कसरी जोडिने, स्थानीय तहसँग जोडिएर कस्तो निर्देशन दिने, देशभरिको अवस्थामा आज मधेसमा जुन किसिमको आगो लागिराखेको छ त्यसको लागि फिल्डमा को ओर्लिने? गृह मन्त्रालय जाने हो कि सरकार जाने हो कि प्रधानमन्त्री जाने हो कि हरेक स्थानीय तहसँग उहाँहरूले तुरुन्त संवाद गर्नुपर्ने यस्तो कुरा आयो। प्राविधिक प्रिन्सिपली यो ठिक हो, तर अहिलेको समयमा हामीलाई प्र्याक्टिकल एप्रोच चाहिएको छ जुन यो गभर्मेन्टले देखाइरहेको छैन। हिजो तपाईँको मिटिङमा जाँदाखेरि पनि सत्तारूढ दलसँग सर्वदलीय बैठकमा बोलाउनु भयो, हामी गयौँ, तर त्यसको औचित्य के हो? हामीलाई त ब्रिफिङ हुनुपर्ने हो नि त सत्ता पक्षबाट, देशको अवस्था यस्तो छ, यति घाइते भयो, यो घटना थियो, यस्तो भिडन्त भयो, प्रहरीहरूको चाहिँ यस्तो थियो, एप्रोच हुन सकेन, के भयो त घटनामा? हामीलाई केही ब्रिफिङ दिन सक्नु भएन उहाँहरूले, किनभने त्यहाँ सरकारको उपस्थिति नै थिएन मिटिङमा। अर्थमन्त्रीज्यू सरकारको रिप्रेजेन्ट गरेर आउनु भएको थियो, तर अर्थमन्त्रीज्यूसँग त्यहाँको सिचुएसनको ब्रिफिङै थिएन। एकदमै असंवेदनशील, अपरिपक्व तरिकाले उहाँहरूले यो घटनालाई लिइराख्नु भएको छ। यसले थप देशलाई हिंसातर्फ, दुर्घटनातर्फ चाहिँ लगिरहेको हामीलाई महसुस भएको छ। हो, अहिलेको समयमा सद्भाव चाहिएको, तर सद्भाव कागजी सहमतिले आउँदैन। सद्भावको लागि मुद्दाको तहसम्म पुग्न पर्यो, त्यसको लागि ग्राउन्ड रियालिटीमा गएर अनुसन्धान हुन पर्यो, छानबिन। अब त्यहाँकै जनताहरूलाई यहाँको छानबिन समितिलाई हामी स्वीकार्दैनौँ भनेपछि राज्य संवेदनशील हुनुपर्छ। सर्वपक्षीय सर्वदलीय समिति, नागरिक समाज सहितको चाहिँ तपाईँको छानबिन समिति गठन गर्नु पर्यो। यहाँ कुनै धर्मलाई दोष लाउने त्यस्तो किसिमको प्रपञ्च रच्नै पर्दैन। यो नेपाल भनेको धार्मिक रूपमा अत्यन्तै धर्मनिरपेक्षता हुनु अघि जब यो देश राजा सहितको हिन्दू राष्ट्रमा थियो, यहाँ कहिले पनि हामीले यस किसिमका यस स्तरका दङ्गाहरू हामीले देखेका थिएनौँ। तर जबदेखि गणतन्त्र आयो, कसले चाहन्छ कि यो देशमा चाहिँ अस्थिरता रहोस्, त्यो हामीले पत्ता लगाउनु पर्यो। यो इन्फिल्ट्रेटर्सहरू को हो त? किन नेपालमा जुन किसिमको, नेपालको जस्तो हिन्दू मुस्लिमको धार्मिक सहिष्णुता त विश्वमै छैन नि, होइन? त्यो उदाहरण यो थियो। तर आज त्यही कुरामा चुनौती आइराखेको छ भनेपछि राज्यको सुरक्षा सूचना प्रणाली के काम गरिराखेको छ त? दशौं दिनदेखि सामाजिक सञ्जालमा कैयन व्यक्तिहरूले चाहिँ सामाजिक सद्भाव भड्काउने, होइन, यस्ता आक्रमणका कुरा, मार्ने कुरा गरिराख्दा सरकारले त्यो कुराहरूलाई हाम्रो चाहिँ यो अनुसन्धान गर्ने निकायहरूले, सूचना प्रवाह गर्ने निकायहरूले यो कुराहरू अनुसन्धानमा ल्याउनु पर्दैन थियो, यो रोक्न प्रयत्न गर्नु पर्दैन थियो। आज ती सामाजिक सञ्जालमा जसरी भनिएको छ त्यस्तै किसिमको घटनाहरू भएपछि त हामीले यस विषयलाई एकदम गम्भीरताका साथ लिनुपर्ने, ती व्यक्तिहरूलाई अरेस्ट गर्नुपर्ने हो, होइन? त्यस कारणले गर्दाखेरि यस्तो विषय, धर्मको विषय भनेको चाहिँ मान्छेले बाहिर चुप लागेर बसे पनि भित्र लिएर जलिराखेको हुन्छ कि, त्यसले गर्दाखेरि यो जलन प्रस्फुटन भइरहेछ, यसलाई रोक्नुपर्छ, यो सबैको दायित्व हो। तर यसरी यहाँनिर चाहिँ एउटा खोपीमा बसेर चाहिँ निर्णय गरेर यो समस्या समाधान हुँदैन। म विनम्रताका साथ सरकारलाई अनुरोध गर्छु, यहाँको पीडित पक्षहरूको एउटै कुरा छ, गोली कसले चलायो? हाम्रो देशको प्रधानमन्त्रीको फेसबुक प्रशासन प्रणालीबाट हामीले थाहा पायौँ गोली प्रहरीले चलायो। यो त झन् गम्भीर विषय हो। छानबिन समिति बनेको छ, निर्णय भएको छैन, उहाँले कसरी निर्णय सुनाउनु भयो सामाजिक सञ्जालमा? यही हो त देश चलाउने तरिका। र अर्को प्रश्न, यो त झनै गम्भीर कुरा, यदि प्रहरीले गोली चलाएको हो भने हिन्दूप्रति मात्रै लक्षित किन भयो? हिन्दूहरू मात्रै घाइते किन भए? यो त प्रधानमन्त्रीले जे बोल्नुभयो एकदमै गलत बोल्नुभएको छ। जुन फेसबुकबाट उहाँले निर्णय सुनाउनु भयो यसले थप द्वन्द्वहरू निम्ताउँछ। र अर्को कुरा, हाम्रो प्रशासनहरू हेर्नुहोस्, मोरङ जिल्ला लगायत विभिन्न जिल्लाले पुराण तोकेर प्रेस विज्ञप्तिमा पुराणहरूमा चाहिँ तपाईँको पुराण लगायत अन्य धार्मिक कार्यक्रमहरूमा डिजेको प्रयोग गर्न नपाउने भनेर भन्यो। अनि के हिन्दू धर्मावलम्बीहरूले मात्र डिजेको प्रयोग गर्छन्? ध्वनिलाई नियन्त्रण गर्ने हो भने यो ध्वनिको प्रयोग चाहिँ, ध्वनि चाहिँ खालि हाम्रै यो एउटै धर्मलाई मात्र टार्गेट गरेर उहाँले त्यसरी प्रेस विज्ञप्ति निकाल्नु, त्यो त फेरि पनि हिन्दूहरूलाई चिडाइराख्नु भएको छ उहाँहरूले। उहाँहरू यति अपरिपक्व निर्णय गरिराख्नु भएको छ उहाँहरूले त ठिक छ, ध्वनि नियन्त्रण गर्ने हो भने कुनै पनि धर्महरूले प्रयोग गर्ने क्रममा सामाजिक सद्भाव, सामाजिक रूपमा चाहिँ अन्यलाई असर नपर्ने गरी भनेर त्यस किसिमको निर्णय आउनु पर्थ्यो, ब्यालेन्स निर्णय। उहाँहरूले त झन् उत्तेजित बनाउने किसिमको निर्णय गरिराख्नु भएको छ। हतारमा निर्णय गर्ने होइन, सोचेर निर्णय गर्ने हो अहिलेको समयमा। त्यसैले गर्दाखेरि यो प्रश्न मुख्य बटम लाइन भनेको गोली कसले चलायो नै हो। किनभने छानबिन उच्च तहको न्यायिक छानबिन हुनु पर्यो, सर्वपक्षीय हुनु पर्यो, त्यसबाट हामीले थाहा पाउनुपर्छ र आदेश कसले दियो।
किनभने आदेश दिने संयन्त्र जेनजी आन्दोलनको समय र अहिलेको समयमा तिनीहरूको मापदण्ड फरक हुन सक्दैन। मापदण्ड एउटै हो, संयन्त्र पनि एउटै हो, चेन अफ कमान्ड पनि एउटै हो, प्रोटोकल पनि एउटै हो। त्यसैले गर्दा यो विषयमा पन्छिन मिल्दैन। यो हामीले यसलाई एकदम गम्भीरताका साथ लिएको छौँ र म सम्पूर्णलाई सरकारलाई निवेदन गर्छु, यो विषयलाई उहाँहरूले खोपीबाटै निर्णय गरेर र फेसबुक प्रशासनबाटै निर्णय गरेर चलाउनु भयो भने झनै विध्वंस मच्चिन्छ। त्यसले गर्दा अहिले पनि समय छ, अहिले पनि हामी संयमित हुनुपर्छ। उहाँहरू जस्तो एउटा गार्जियन भएको व्यक्तिहरूले त अभिभावकत्व देखाउनु पर्यो। पहिला इराकमा नेपालीहरूको चाहिँ हत्या हुँदाखेरि नेपालमा त्यसरी नै जलेको थियो, तर त्यति बेला प्रधानमन्त्रीले, राजा हुनुहुन्थ्यो, राजाले यो देशको अवस्थालाई सम्हाल्नु भएको थियो। त्यसले गर्दा अभिभावकको चाहिँ एकदमै महसुस भइरहेको छ कि देशमा अभिभावक किन चाहिँदो रहेछ त। राजा राप्रपाले यत्तिकै भनेको होइन, यो देशमा भ्याक्युम भइसक्यो। यहाँ कसैले देशको जनतालाई एउटा साझा अभिभावकको त दिनै सकेन। दलको तरिकाबाट, दलको आँखाले निर्णय भइरहेका छन्, दलबाट घेरिएर मात्र निर्णय भइरहेका छन्। त्यसले गर्दाखेरि म फेरि पनि भन्छु, जे घटना भयो अत्यन्तै निन्दनीय छ। यसमा कुनै धर्म कुनै जातिलाई भन्नुपर्ने कारण छैन। यसको सत्य तथ्य पत्ता लाउँ। प्रशासनले के भन्यो, त्यहाँको मेयरले के भन्नुभयो, बत्ती काटियो अनि त्यसपछि गोली चल्यो भन्नुभयो। प्रहरीहरूले सुरुमा के भन्नुभयो, हवाई फायर मात्र गरेको भन्नुभयो। सिडिओ कार्यालयले के भन्यो, प्रहरीले चाहिँ गोली चलाएको छैन भनेर भन्नुभयो। प्रधानमन्त्रीले आफ्नो फेसबुकमा के भन्नुभयो, प्रहरीले गोली चलाएर मृत्यु भयो भनेर भन्नुभयो। यस्तो विरोधाभास हुन्छ? एउटै देशको केन्द्र सरकार हरेक तहमा सुरक्षा निकायमा कम्युनिकेसन हुँदैन। त्यसले गर्दाखेरि यति गैर जिम्मेवार यो अहिले यो स्थितिमा उहाँहरूले लैजाँदै हुनुहुन्छ। म निवेदन गर्न चाहन्छु, यसलाई चाहिँ एकदमै संवेदनशील भएर रोक्नुपर्छ। हामी सबै साथमा छौँ नि, यो दुर्घटना नहोस् भनेर हामी सबै साथमा छौँ। तर अब यहाँनिर हिन्दूलाई आक्रमण भयो, यसलाई चाहिँ छानबिन हुनुपर्छ भन्दा हामी अतिवादी हुन्छौँ त। यो अतिवाद हो। मैले आफ्नो धर्म, मैले आफ्नो माग्ने धर्म भोलि अर्को धर्मलाई पनि भयो भने त्यति बेला पनि आवाज उठाउँछौँ। यो मेरो धर्म तेरो धर्म भन्ने नै होइन। देशमा भएको घटनालाई त निडर भइकन स्पष्टसँग भन्नु पर्यो। हामीले त्यही भनेको हो, म सनातनी हुँ। सनातनीको एकदमै महत्त्वपूर्ण हिस्सा बोलबम यात्रामा सनातनीमाथि आक्रमण भयो, झडप भयो, के भयो, राज्यले मलाई जवाफ दिनुपर्छ। आज दुईजना बितिसक्नुभयो, देशभरि आगो लागिराखेको छ होइन, देशभरि तपाईँको चाहिँ बन्द गरिराखेको छन्। कर्फ्यू समाधान होइन, सेना खटाएर मात्र समाधान हुँदैन। आज सुरुमै सेनालाई परिचालन गरिएको छ स्थानीय ऐनको प्रयोग गरेर। सेनासँग 20 मिटरको दूरीमा कन्फ्रन्टेसनमा पब्लिक छ, भिडन्त भयो भने भोलि के हुन्छ त? कसरी रोक्ने यो अवस्थालाई? सुरुमै सेना उतारेर हामीले के गर्न खोजेको, कस्तो खालको निर्णय हो? यसमा यो प्राविधिक तरिकाले मात्रै होइन, राजनीतिक समाधान पनि खोजौँ, सबैजना जिम्मेवार हौँ भनेर भन्न चाहन्छु। यति नै हो।
जस्तो मान्ने सरकार के के हुनुपर्छ यसमा प्रतिपादन।
मैले अघि नै भने, सरकारले यसको अहिले जसरी जिम्मेवारीहरू, जस्तो मैले अघि पनि भने नि, प्रशासनले गोली चलाएकै छैन भन्यो, प्रहरीले हवाई फायर गरेको भन्यो, स्थानीय सरकारले बत्ती काटेपछि भिडन्त भयो, हावा गोली चलाइयो भनेर भन्यो, त्यहाँका जनताहरू प्रहरीले गोली चलाएकै होइन भनेर भन्दैछन् र सामाजिक सञ्जालबाट प्रधानमन्त्रीले प्रहरीले गोली चलाउँदा दुर्घटना के अरे मृत्यु भयो भनेर भन्नुभयो, घटना भयो भन्नुभयो। यो एउटा समस्या हो, यो पनि एउटा जटिल समस्या हो। त्यसबाहेक सरकारले यो हुने बित्तिकै यो सुरक्षा परिषदको बैठक आज होइन, तपाईँ हामीलाई त थाहा छ नि त, मधेसमा, मधेस तराईमा यस्ता घटना हुँदा कति संवेदनशील हुनुपर्छ भनेर उहाँहरूले त पहिलाको उदाहरण पनि हेर्नु पर्थ्यो र तुरन्त एक्सनमा आउनु पर्थ्यो। तर यहाँ त हामीले सुरक्षा निकाय र सरकार बीच नै समझदारी देखिराखेको छैनौँ। सुरक्षा निकायको ब्रिफिङमा भनिराखेको छ एउटा कुरा, सरकार अर्कै कुरामा बहस गरिराखेको छ। सुरक्षा निकायको ब्रिफिङै नमान्ने हो भने के हो त? सरकारले कसको ब्रिफिङ मान्ने हो? यहाँ पनि चुक्यो, यो समन्वयमा चुकेको हो कि सुरक्षा निकाय बीचको समन्वय गर्ने निर्णय गर्ने होइन, सरकारले सुरक्षा निकाय र सरकार बीच समन्वय हुन पर्यो भन्ने चाहिँ निर्णय गर्नुपर्ने हो। यो विषयमा पनि चुक्यो। इम्प्रम एकदमै तुरन्त एक्सनमा जानु पर्थ्यो। एक ठाउँमा भइसकेपछि त्यहाँका पीडित पक्ष जोसुकै होस्, पीडित पक्षहरूलाई ल्याएर, त्यहाँका स्थानीय तहका लिडर्सहरूलाई ल्याएर सरकारले तुरुन्त एक्सनमा जानु पर्थ्यो, समाधानतिर, संवादतिर। तर प्रधानमन्त्रीको जवाफदेहिता पनि 2 दिनपछि आउँछ, मृत्यु भइसकेपछि, आगो लागिसकेपछि, आज पनि त्यही किसिमको सुरक्षा, आज यत्रो दिन यत्रो घटना भइसकेपछि बल्ल सुरक्षा परिषद बस्दैछ। र यो सबै कुरामा सरकारको अपरिपक्वता देखिएको छ। यद्यपि अझै पनि समय छ, यसलाई सर्वपक्षीय तरिकाबाट चाहिँ यसलाई आह्वान गरेर फेरि पनि ग्राउन्ड रियालिटीमा गएर होइन हामीले यसमा चाहिँ संवाद गरेर यसलाई टुङ्गाउनुपर्छ। यो प्राविधिक हिसाबले मात्रै टुङ्गिँदैन, अब धेरै ढिला भइसकेको छ। राप्रपाले भनिसकेको छ यसको जरासम्म जानु पर्यो। बारम्बार हिन्दू धर्मावलम्बीहरूको चाड पर्वमा किन आक्रमण भइरहेको छ? सरकारको दायित्व हो नि त सुरक्षा दिनुपर्ने, तर हाम्रै चाडपर्वको क्रममा नै किन यस्ता किसिमका झडप भइरहेका छन्? यो कुरामा हामीलाई जवाफ चाहियो, अनुसन्धान चाहियो। अर्को भनेको यसको मूल जरा केसरा केलाउनु पर्यो। त्यसको लागि उच्च तहको आयोग हामीले चाहिँ बनाउनु पर्यो र त्यो आयोगमा धर्मनिरपेक्ष मात्रै होइन, धर्मसापेक्ष हिन्दू राष्ट्र चाहने मान्छेहरू पनि हुनुपर्छ त्यो आयोगमा। त्यो पनि हाम्रो डिमान्ड हो। र घटनामा अब जति घाइते हुनुभएको छ, मृतकहरू हुनुहुन्छ, उहाँहरूलाई उचित क्षतिपूर्तिको पनि प्रावधान हुनु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा निष्पक्ष छानबिन हुनु पर्यो। गोली कसले चलायो, गोली कसको आदेशमा चल्यो भन्ने कुरा स्थापित हुन पर्यो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पनि भन्छ, यो देश जब राजा सहितको सनातन हिन्दू राष्ट्र थियो त्यति बेला यस्ता घटनाहरू थिएनन्। यो समयले भनिरहेछ, देशले अभिभावक र राज्यले पहिचान खोजिराखेको छ। हाम्रो एउटै कुरा छ, यो देशमा बहुसंख्यक धर्मावलम्बी हिन्दू सनातनीहरूको सम्मान हुनुपर्छ र अल्पसंख्यकहरूको संरक्षण हुनुपर्छ। यति हो हाम्रो नीति। धन्यवाद।
कसरी लिनु भएको छ यो सामाजिक सद्भाव कायम गर्नको लागि यो समाज अब कसरी अगाडि बढ्नुपर्छ?
हिजो सत्तारूढ पार्टी रास्वपाका सभापतिजीले सर्वदलीय बैठक आयोजना गर्नुभयो। त्यसबाटै एउटा प्रतिबद्धता र अपिल पनि आइसकेको छ। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले सम्पूर्ण नेपाली जनतालाई, खास गरी सुनसरी लगायतका घटना प्रभावित क्षेत्रका जनताहरूलाई सामाजिक सद्भाव कायम गर्दै आपसी एकता, आपसी सद्भाव कायम गर्नको लागि अपिल गरेको छ र हामी अपिल गर्दछौँ। र सरकार खास गरी यसमा प्रधानमन्त्री र गृहमन्त्रीको जति तदारुकता देखिनु पर्ने हो त्यो देखिएको छैन। यस्ता कुराहरूमा गृहमन्त्रीले संसदमा अविलम्ब जानकारी दिने कर्तव्य हुन्छ, त्यो दिनु भएन। आजको सदनमा दिनुपर्थ्यो, त्यो दिनु भएन। प्रधानमन्त्रीले सर्वदलीय सर्वपक्षीय बैठकहरू गरेर अपिल गर्नुपर्थ्यो, त्यो भएन। र खास गरी कहिलेकाहीँ यस्ता घटनाहरूमा संसद छैन भने पनि संसद विशेष बैठकहरू बोलाएर छलफल गर्ने, अपिल गर्ने प्रचलनहरू पनि छ। त्यतातिर चाहिँ सरकारको ध्यान जाओस् भन्ने म भन्न चाहन्छु। खास गरी प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू यसमा जिम्मेवारीपूर्वक नै शान्ति सुरक्षाको कुरा, सद्भावको कुरा र यसमा चाहिँ विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय घुसपैठ हुने चान्स पनि हुन्छन्, त्यतातिरको चाहिँ रोकथामका कुरामा ध्यान जाओस् भन्ने र उहाँहरूको तदारुकता पुगोस् भन्ने नै मेरो अपेक्षा छ। तर त्यो भइरहेको छैन। किन हो, केमा हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ त्यो थाहा छैन र संसदमा खोजी पनि भएको छ गृहमन्त्रीको, प्रधानमन्त्रीको।
पनि यति बेला रास्वपाको सभापति रबि लामिछाने दर्शकबिन बाहिर निस्किँदै हुनुहुन्छ। हेर्नुहोस् यहाँ आज राष्ट्रिय सुरक्षा परिषदको बैठकले पनि दर्शक विशेष निर्णय गरेको छ। दर्शकबिन आजको प्रतिनिधि सभाको बैठक दर्शकबिन सकिएको छ। यसरी माननीय ज्यूहरू दर्शकबिन निस्किँदै हुनुहुन्छ, आफ्नो आफ्नो सवारी साधन दर्शकबिन चढ्दै हुनुहुन्छ। हेर्नुहोस् यहाँ।
सर्वप्रथम नेपाल सरकारले सामाजिक सद्भाव, धार्मिक रूपमा सहिष्णुता माथि सम्बोधन गर्नका लागि जुन भूमिका खेल्नु पर्थ्यो त्यसरी सरकारले भूमिका खेल्न सकिरहेको छैन। आज देवानगञ्जमा यो घटना अहिले भर्खर सिर्जना भएको चिज होइन। करिब 15 दिन अगाडिदेखि नै त्यहाँ सामाजिक सद्भाव भड्किन सक्ने सम्भावनाहरू पर्याप्त थियो। नेपाल सरकारले समयमै त्यसलाई सचेतनतापूर्वक समस्या सुल्झाउनेतर्फ गएन। सरकार कहाँ चुक्यो? सरकार पहिलो एउटा धार्मिक समुदायसँग अर्को धार्मिक समुदायको बीचको अन्तर्विरोध रामचोकमा देखा परेको थियो। त्यसलाई तत्काल सम्बोधन गर्नका लागि प्रशासनबाट पहल हुनुपर्थ्यो। दोस्रो, नेपाल सरकारले शान्ति सुरक्षासँग सम्बन्धित जिम्मेवार पक्षलाई जहिले पनि स्ट्यान्ड बाई राख्नु पर्थ्यो, त्यहाँबाट सरकार चुक्यो र नजिकैमा रहेको इलाका प्रहरी चौकी र 500 मिटरमा रहेको सशस्त्र प्रहरी बललाई समेत प्रभावकारी ढङ्गले उपस्थित गराउन सकेन। तेस्रो कुरा, बन्दुक चल्नुभन्दा अगाडि प्रिकसनका अरू थुप्रै मेजर्सहरू अपनाउनु पर्थ्यो, अर्थात् गोली चल्नुभन्दा अगाडि टियर ग्यासको प्रयोग गर्नुपर्छ, त्यसको अतिरिक्त अरू सूचना सम्प्रेषण गर्नुपर्छ र गोली चल्दा पनि त्यो या त घोडामुनि या हवाई फायर हुनुपर्छ। तर सबै घाइतेहरू र मृतकहरूलाई घुँडाभन्दा माथि गोली लागेको छ र दुखद निधन दुईजना ओमप्रकाश र जयप्रकाश महतोको भइसकेको छ। यसप्रति नेकपा एमाले अत्यन्त दुःख व्यक्त गर्दछ, मृतकप्रति श्रद्धा सुमन अर्पण गर्दछ।
त्यहाँ हो,
घटेको 2 दिनपछि मात्रै प्रधानमन्त्रीको स्ट्याटस आयो। के राज्य 2 दिनपछि मात्रै घटना घटेको बल्ल राज्यलाई थाहा हुने हो?
अवश्य पनि, अवश्य पनि यो अहिले चाहिँ राज्यविहीनताको अवस्था छ। प्रधानमन्त्री कहाँ अब काम गरिरहनु भएको छ भन्छ, अब यति हुँदा पनि के काम गरिरहनु भएको यो जनताले खोजिराखेका छन्।
मानेज्यू तपाईँहरूले राजीनामा पनि माग्नुभयो, तर सत्तापक्षकै केही सांसदहरूले भन्नुहुन्छ यो चाहिँ केही पुराना दलहरूले चाहिँ स्थानीय तहको निर्वाचनलाई प्रभावित गर्नलाई जातीय द्वन्द्व, धार्मिक द्वन्द्व फैलाएका हुन् भनेर भनिएको छ।
राजधानी विभाग अगाडि
यसलाई कसरी लिने?
अनि बिचरा सत्तापक्षका सांसदहरूको बारेमा त म केही पनि टीका टिप्पणी गर्न चाहन्न। मैले यति भनेपछि तपाईँहरूले बुझिहाल्नुभयो होला, होइन?
भनेपछि बिचरै हुन् सत्ता पक्षका सांसदहरू।
त्यसरी बुझ्नु न।
मानेज्यू, हिजो कुनै आन्दोलनमा गोली चल्दा प्रधानमन्त्री र गृहमन्त्रीको आदेशले गोली चलाइयो भनेर आरोप लगाएकाहरू पनि आज सांसद छन्, भवनभित्रै छन् र आज पनि फेरि तिनैको कार्यकालमै गोली चल्यो, मान्छे ढले।
अवश्य अवश्य हो।
हिजो पूर्व गृहमन्त्री रमेश लेखक र केपी ओलीले आरोप लगाइयो जेनजी आन्दोलन हो। आज फेरि कसको रहेछ? आज यो गल्ती कसको रहेछ? फेरि कसले गृहमन्त्री प्रधानमन्त्री नचलाएको रहेछ? कसले चलाउने यो गोली बल्ल थाहा भयो।
यही त विडम्बना, यही त विडम्बना।
र यसको बारेमा तपाईँले के त्यहाँ बुझ्नुभयो त?
हामीले होइन, हाम्रो पार्टीका तर्फबाट माननीय पद्मा अर्यालले बोल्नुभयो, यसमा फेरि पनि विशेष समयमा मान्यज्यूहरूले बोल्दै हुनुहुन्छ।
हजुर।
अवश्य पनि तपाईँले भने जस्तै चाहिँ भाषा र चाहिँ परिभाषा र व्याख्या फरक फरक हुनु हुँदैन, होइन? एउटै प्रकारका घटनामा एउटै प्रकारको व्याख्या र परिभाषा, एउटै प्रकारको बुझाइ हुनुपर्छ भन्ने म ठान्छु। हिजो जसरी उहाँहरूले आज त्यो चाहिँ रगत चाहिँ लाई जसरी उहाँले परिभाषित गर्नुभयो, जसरी उहाँको रगतकोमा चाहिँ इमोसनल ब्ल्याकमेलको काम गर्नुभयो, आज त्यही परिस्थिति बनेको छ नि त। त्यस कारणले आज पनि सुनसरीमा राज्यको तर्फबाट घटना घटेको छ, मान्छे मरेको छन्, घाइते भएका छन्, गोली लागेको छ, कम्मरभन्दा माथि गोली लागेको छ। त आज चाहिँ प्रधानमन्त्री गृहमन्त्री जिम्मेवार हुन्छन् कि हुँदैन? हाम्रो पनि प्रश्न त्यही हो। प्रधानमन्त्री र गृहमन्त्री यसमा जिम्मेवार हुन्छन् कि हुँदैनन्? उहाँहरूले चाहिँ स्थापित गर्न खोजेको भाष्य, उहाँहरूले स्थापित गर्न खोजेको मान्यता भनेको त यस्ता घटना हुँदा प्रधानमन्त्री गृहमन्त्री जिम्मेवार हुन्छन् र उनलाई थुन्नुपर्छ भन्ने होइन।
तर
त्यसो हुँदा आज प्रधानमन्त्री र गृहमन्त्री राजीनामा दिएर थुन्नुपर्छ पर्दैन भन्ने कुरा हो, हाम्रो प्रश्न हो त्यो, है।
यो घटनाको कुरा बुझ्दा सर्वदलीय बैठकमा प्रधानमन्त्री र गृहमन्त्री नआउनुले राज्य सञ्चालनमा केही कतै कमी कमजोरी भएको भन्ने बुझ्न सकिन्छ।
एक्ज्याक्टली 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 एकदम गैर जिम्मेवारीपनको पराकाष्ठा, केटाकेटीपन र नेपाली जनतालाई चाहिँ र लोकतन्त्रको चाहिँ उपहास गर्ने काम, होइन, अपमान गर्ने काम, यसको उपेक्षा गर्ने काम भएको छ। जनताको मतको अपमान गर्ने काम, लोकतन्त्रको उपहास र उपेक्षा गर्ने काम भएको छ। र उहाँहरू जुन ढङ्गले राज्य सञ्चालन गरिरहनु भएको छ, सरकार सञ्चालन गरिरहनु भएको छ, यसले के कुरा स्पष्ट गर्छ भन्दा उहाँहरू जनताप्रति, देशप्रति, लोकतन्त्रप्रति होइन जिम्मेवार हुनुहुन्न, जवाबदेही हुनुहुन्न, होइन। उहाँहरूको चाहिँ राज्य सञ्चालन तरिका चाहिँ लोकतान्त्रिक छैन, उहाँहरू चाहिँ जवाबदेही छैनन् भन्ने कुरा चाहिँ यसले पुष्टि गरेको छ। र प्रधानमन्त्री गृहमन्त्री हेर्नुहोस्, अब सर्वदलीय बैठकमा पनि नआउने, सदनमा पनि नआउने, होइन, अनि गृहमन्त्री चाहिँ स्टन्ट गर्न चाहिँ सीमामा जाने, कहिले चाहिँ माइती घरमा चाहिँ पुग्ने, अनि कोही एकजना मान्छेका स्टन्ट गर्न चाहिँ कहाँ कहाँ पुग्ने। तर आज वास्तविक रूपमा जहाँ गृहमन्त्रीको खोजी भइराखेको छ त्यहाँ नपुग्ने, त्यहाँ चाहिँ पीडित के अरे घाइतेको घरमा नपुग्ने, त्यहाँ चाहिँ मृतकको घरमा जहाँ राज्यको चाहिँ प्रहरीले गोली हानेर मान्छे मरेका छन् त्यहाँ नपुग्ने, त्यहाँ चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने कुरामा चाहिँ गृहमन्त्रीले खासै ध्यान नदिने जुन प्रकारको भइराखेको छ, यसले पनि राज्यविहीनताको अवस्था सिर्जना गरिराखेको छ। राज्य चाहिँ गैर जिम्मेवार बनेको भन्ने चाहिँ भाष्य निर्माण भइराखेको छ। यसप्रति हामी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अब एकदम प्रष्ट रूपमा मैले त अस्ति पनि भने, अब राष्ट्रवादका सांसदहरूले र अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले अब जिम्मेवार बन्नुपर्छ, यसबारेमा गम्भीरतापूर्वक सोच्नुपर्छ। र यसबारेमा अहिले यद्यपि बहुमत संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको छ है, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत छ भन्दैमा यता यही तरिकाले, यही शैलीले, यही ढङ्गले अगाडि बढिरहने हो भने त्यो बहुमत त हिजो पनि थियो नि त, होइन?
महसुस गर्नु भएको छ कि छैन?
यस्तो प्रधानमन्त्री क्याबिनेटका लिडर हुन् र गृहमन्त्री क्याबिनेटका एक सदस्य हुन्। क्याबिनेटका सदस्य र लिडर त्यहाँ देखिनै पर्ने भन्दा पनि उहाँहरूको काम, उहाँहरूले पोलिसीमा, उहाँहरूको एक्जिक्युसनमा चाहिँ त्यो चिज देखिनुपर्छ। त्यसको लागि राज्यको संयन्त्र, अब हिजोको दिनमा कस्तो थियो भन्दाखेरि यो प्रधानमन्त्री स्वयं त्यो ठाउँमा पुगेर, गृहमन्त्री आफै पुगेर त्यो कुरालाई अलिकता पब्लिसिटीको कन्टेन्ट बनाउन खोजिन्थ्यो भने आजको दिनमा प्रधानमन्त्री, गृहमन्त्री, सरकार गम्भीर छ, यसको लङ टर्म सल्युसन निकाल्नुपर्ने उहाँहरूको कर्तव्य दायित्व हो, त्यसमा उहाँहरू गम्भीर हुन्छ जस्तो लाग्छ।
होइन मानिसहरू, गृहमन्त्री त कन्टेन्ट बनाउँदै कुकुर डुलाउँदै नि हिँडेको हामीले देखेको हो, तर यस्तो संवेदनशील विषयमा चाहिँ सदनमै मुख नदेखाउनु जवाफ नभन्ने।
हाम्रो गृहमन्त्री त माइती घरमा गएर धुरु धुरु रुने गृहमन्त्री हो नि मान्यज्यू।
होइन, अब गृहमन्त्रीले कुन कुरामा के कन्टेन्ट बनाउनुहुन्छ भन्छ भन्ने कुरा, त्यो कुराको जवाब उहाँले दिनुहुन्छ।
धेरै छड्के बाटो हिँड्न थाल्नुभयो कि गृहमन्त्री सिधा बाटो हिँड्नु पर्यो।
तर यस विषयमा उहाँले दिनुपर्ने जवाब अथवा उहाँको संयन्त्रले दिनुपर्ने जवाब समयमै आउँछ, त्यो कुरा हामी क्लियर पनि हुन्छ। त्यसमा हामीले बढी अब गृहमन्त्रीले हिजो के गरे के गरेर घुमिरहेका छन् भन्दा पनि यो समस्यालाई कसरी समाधान गरिरहेका छन् भन्ने कुरा बुझ्नु जरुरी छ। हस्, धन्यवाद।
डक्टर होइन, कोही पनि व्यक्ति कुटिनु गलत हो। कुनै पनि व्यक्ति, डक्टर एउटा व्यक्ति हो, ऊ आफ्नो पेसामा हो र कुनै पनि व्यक्ति कुटिनु गलत हो, डक्टर मात्र होइन। आज डक्टर परेर मैले डक्टर भन्ने शब्द निकाल्दै गर्दा त्यो हर नेपाली नागरिक हो, कोही कुटिनु हुँदैन। हामीले एउटा मिडियामा देख्नुभयो, हामीले देखेको थियो, मैले यसो देखेँ, सर्लक्क देखेँ, के अरे कर्तव्य ठुलो कि अधिकार भन्ने मैले देखेँ, त्यो कर्तव्य ठुलो कि अधिकार भन्ने देखेँ। अब कर्तव्य ठुलो कि अधिकार भनेर एउटा जस्तो आउँछ नि, कर्तव्य गर्ने कि अधिकारको लागि लड्ने भन्ने, सायद पहिलो त कर्तव्य नै हो। त्यही भएर पहिलो कर्तव्य निभाउनको लागि नै डक्टर्सहरू त ड्युटीमा होला नि त। तर त्यो अधिकार, डक्टरको अधिकार अथवा त्यो स्वास्थ्यकर्मी अथवा चाहिँ त्यो हाम्रो जस्तो हस्पिटल अथवा त्यो स्वास्थ्य निकायको जुन छ अधिकार, त्यो दिने काम त राष्ट्रको होला नि त। त्यही भएर त्यो दुईवटा कुराको म्याच भयो भने हजुरले भन्नुभएको जस्तो यी समस्याहरू समाधान हुँदै जान्छन्। मलाई नेपालीहरूप्रति धेरै विश्वास छ। हामी इमोसनल छौँ, हामी एकदम अनेस्ट छौँ नेपालीहरू सबैजना। यो समय परिस्थितिको मात्र एउटा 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 समय परिस्थितिको कुरा मात्रै हो र मलाई विश्वास छ यत्तिको ठुलो मन भएको नेपाली, यत्तिको आत्मा भएको नेपाली नेपाल राम्रो बनाएरै छोड्नुहुन्छ, यति चाहिँ मलाई थाहा छ। यो बनाउने हाम्रो मात्र होइन, हर गाउँ, हर टोल, हर घर, हर छोराछोरीको कर्तव्य हो र मलाई विश्वास छ बनाउनुहुन्छ, त्यति चाहिँ मलाई विश्वास छ।
हस्, धन्यवाद डाक्टर साहब।
Thank you. Thank you.
मात्र विषयमा जसरी हाम्रा सभापतिले सम्पूर्ण सर्वदलीय एउटा बैठक राखेर चाहिँ विभिन्न पार्टीहरूसँग समन्वय गर्ने काम गरेका छन्, त्यो भनेको राज्यमा शान्ति सुरक्षा कायम रहोस्, धार्मिक साम्प्रदायिक जातीय द्वन्द्व नहोस्, यसले कुनै पनि प्रकारको मानव अधिकारको चाहिँ यो यसलाई चाहिँ चिहान नबनोस्, जसरी विगतमा विभिन्न देशहरूमा विभिन्न राज्यहरूमा
सद्भावको लागि हामीले डाइरेक्ट हेर्न पर्दाखेरि चाहिँ हिजोको दिनमा पनि आजको दिनमा पनि सरकारले जुन नीति तथा नियम अथवा कार्यक्रमहरू ल्याएको छ त्यसमा चाहिँ टेकेर अगाडि बढ्न पर्ने पनि देखिएको छ।
सुनसरी घटनालाई चाहिँ कसरी लिनुभएको छ?
यो सुनसरी घटना हिजो घट्यो। यो घटनाप्रति यो अकस्मात घटेको पनि हुनसक्छ या सुनियोजित हुन पनि सक्छ, यो अर्को पाटो छ। तर घटना घटिसकेपछि सरकारले यस सम्बन्धी एउटा छुट्टै हजुरको ऊ गरेर सदनमा छुट्टै एउटा आयोग गठन गरेर यसलाई कसरी एउटा गम्भीर तरिकाले हेर्न पर्ने अवस्थामा अहिले सरकार मौन बसिरहेको छ। अब यसलाई हामीले हेर्दाखेरि चाहिँ यो एउटा घटना मात्र नभइकन यो भित्र धेरै चिजहरू लुकेको छ हैन। एउटा युवाले, एउटा नागरिकले ज्यान गुमाउनु भएको छ, साथै दर्जनौँ घाइते हुनुहुन्छ, उहाँहरूको बारेमा पनि सोध्न पनि छ र यो अझै भड्किलो पनि हुँदैछ। यसलाई चाहिँ अगाडि बढाउनलाई सरकारको ध्यान आकर्षण गराउन पनि जरुरी पनि देखिया छ र सायद अब छिट्टै केही यसको पहल पनि हुन्छ होला।
अन्तिममा आम
त्यो सरकारले देखिरहेछ कि छैन?
अस्ति पनि माइतीघरमा धेरै धरनाहरू भइरहेछ। दलितहरूको सरकारलाई के भन्छ हामीलाई कोठा खोइ भन्ने पनि एउटा छ। त्यसै गरेर अहिले धेरैजना आउनु पनि लघुवित्तको पनि आइरहनु भएको छ।
लघुवित्तको छ।
सरकारको ध्यान त्यतातिर छ कि छैन भनेर हामी पनि क्वेसन गर्दैछौँ। सरकारलाई हामीले ध्यान आकर्षण गराइ नै रहेको पनि छौँ। अस्ति भर्खर उहाँहरूको पनि 100 दिन पुरा भयो, त्यसमा पनि हामीले गरि नै रहेको छौँ, कुरा गरिरहेको छौँ। अब सरकारको ध्यान कतिको गएको छैन, हामीलाई भन्दा धेरै त अझै हजुरहरूलाई थाहा छ। हामीले त आफ्नो तर्फबाट गरि नै रहेछौँ कोसिसहरू।
माननीयज्यू, त्यहाँ एउटा चाउचाउ खाएर बसिराखेका छन्, 1-1.5 महिनादेखि बसिराखेका छन्। कोही त चाउचाउ पनि खान पाएका छैनन्, पानी पनि पाएका छन्, बाथरुम पनि छैन, त्यहाँ हजारौँ सङ्ख्यामा बसेका छन्। कसरी लिनुहुन्छ तपाईँ?
हामीले कसरी लिने भन्दा पनि त्यो यो समग्रमा चाहिँ सबैजना बसेर एउटा हजुरको निचोड निकाल्न पनि जरुरी छ, त्यहाँको समस्याहरू हल गर्न पनि जरुरी छ। सरकारको पनि ध्यान आकर्षण भएको छ, हामीले ध्यान आकर्षण गराएको छौँ, यो छिट्टै समाधान गर्न पनि जरुरी छ। हजुरले भन्नुभएको अबोध बालबालिकाहरू बाटोमा बसिरहेछन्, बिरामी भइरहेछन्, यो समस्या एकातिर छँदैछ भने अर्कोतिर उहाँहरूको ठुलो समस्या भनेको लघुवित्तको ठुलो समस्या, दलितहरूको ठुलो समस्या यो फेरि अर्कोतिर छ हैन। यसले गर्दाखेरि धेरै समस्याहरू निम्त्याइरहेछ, जसले गर्दाखेरि अहिले आम जनताहरू र त्यहाँ बसेका जनताहरू नागरिकहरूलाई धेरै समस्या भएको छ। हामी सरकारलाई यसको बारेमा ध्यान आकर्षण गराइ पनि रहेछौँ र यसको छिट्टै सोलुसनको बाटो पनि सरकारले दियोस् भन्न पनि चाहन्छौँ।
हस् धन्यवाद। जात छ त्यसको कानुन बन्ने ठाउँ भयो।
यो सुनसरीको घटनामा त म के भन्न चाहन्छु भने हामी भनेको सद्भाव र सप्रेम र एकतामा हिजो पनि नेपाली र नेपालीत्वको आह्वानमा हामी एक भएर एकता भएर अगाडि बढेको हो। हामीमा भएको जुन माया प्रेम छ, जुन सद्भाव छ, यसलाई चाहिँ हिंसाको रूपमा भड्किन नदिनु होला। कोही कसैले दुई चार कुरा भनेर भड्काउँदैमा हामी भड्किनु हुँदैन, हामी एक हुनुपर्छ भन्न चाहन्छु म।
हस् धन्यवाद।
यो माइतीघरको।